करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा हामीले स्वदेश होइन वैदेशिक क्षेत्रमा विद्यार्थीहरूले करियर निर्माण गर्न सकेका छन् या छैनन् र कन्सल्टेन्सीहरूले चालेको गतिविधि के कस्तो रहेको छ, यी विषयसँग सम्बद्ध रहन्छौँ। आजको कार्यक्रममा पनि हामीले विविध कन्सल्टेन्सीहरूले चालेका गतिविधिहरूलाई ल्याएका छौँ भने विशेष गरेर जापानसँग सम्बद्ध विषयवस्तु साथसाथै विश्वका अन्य मुलुकहरूमा विद्यार्थीहरूको करियर के कसरी अगाडि बढिरहेको छ त, यी विषयसँग सम्बन्धित जानकारी लिएर हामी उपस्थित भएका छौँ। वर्षेनी विद्यार्थीहरू वैदेशिक क्षेत्रमा अध्ययनका लागि जाने गर्छन्। राज्यबाट त्यो रकम शिक्षाका नाममा विदेशिने गरेको टड्कारो यथार्थ हामीले देखिरहेका छौँ र त्यसलाई हामीले नकार्न सक्दैनौँ। यो यथार्थ धरातललाई बुझिरहँदाखेरि वास्तवमा ती विदेशमा रहेका ज्ञान, सिप र प्रविधि आर्जन गरेका विद्यार्थीहरू स्वदेशमा फिर्ता गर्न सकेका छौँ या छैनौँ र यसको परिस्थिति कस्तो रहेको छ, यो एउटा अत्यन्त संवेदनशील विषय हो। वास्तवमा यसको पेरिफेरी कस्तो छ त, विद्यार्थीहरू वैदेशिक क्षेत्रमा शिक्षाका नाममा जाने आँकडा के कसरी अगाडि बढिरहेको छ त, उनीहरूले कतिसम्मको रकम यहाँ स्वदेशबाट वैदेशिक क्षेत्रमा लगेका छन्, यो विषयलाई हामीले कार्यक्रममा रिपोर्ट गराएका छौँ। अब क्रममा एक रिपोर्ट।
वैदेशिक शिक्षा नेपाली इतिहासमा नौलो होइन। उच्च शिक्षा हासिल गर्न विदेश जाने अभ्यास अहिले सामान्य बनिसकेको छ। घरको कम्तीमा एकजना विदेशमा हुनुपर्छ भन्ने मान्यता नेपाली समाजमा करिब करिब स्थापित भइसकेको छ भन्दा फरक पर्दैन। उच्च माध्यमिक तहको पढाइ सकिनासाथ अमेरिका वा अस्ट्रेलिया जाने सुरसार कसिन्छ। कुनै ठोस योजना बिनै परदेश गमन हुने लहर बढ्दो छ। गत वर्ष साउनमा सञ्चार माध्यममा आएका जानकारी अनुसार प्रत्येक वर्ष 3 लाखभन्दा बढी नेपालीले शिक्षा मन्त्रालयबाट वैदेशिक शिक्षाका लागि अनुमति प्राप्त गर्न आवेदन दिने गरेका छन्। छिमेकी राष्ट्र भारतमा पनि प्राथमिक तहदेखि विद्यावारिधिसम्म अध्ययन गर्ने नेपालीको संख्या लाखौं छ। वैदेशिक शिक्षासँग गाँसिएको आर्थिक बाटो अपत्यारिलो छ। नेपाल राष्ट्र बैंकको अभिलेख अनुसार वार्षिक 40 अर्बभन्दा बढी रकम कानुनी बाटोबाट शिक्षाका नाममा बाहिरिन्छ। गएको वर्ष बेलायत र अमेरिकाभन्दा बढी आकर्षण अस्ट्रेलियामा देखिएको थियो। साथै जापान, क्यानाडा र युरोप जानेको संख्या पनि उल्लेख्य छ। गरिब देशका निम्न आर्थिक स्तर भएका नेपालीको ढुकुटीबाट करिब 40 अर्ब रुपियाँ बैंकिङ च्यानलबाट बाहिरिनु र त्यसभन्दा दोब्बर तेब्बर रकम अन्य बाटोबाट वैदेशिक शिक्षाका नाममा बाहिरिनु एकदमै घातक सूचक हो। 5 वर्ष अघिसम्म पनि विदेशमा अध्ययनरत विद्यार्थीको संख्या करिब 25,000 हाराहारीमा थियो भने वार्षिक खर्च 15 अर्ब हाराहारी रहेको पाइन्छ। नेपाल जस्तो संवेदनशील र सानो आकारको अर्थतन्त्रबाट वर्षेनी 40 अर्बभन्दा बढी रकम शिक्षाका लागि बाहिरिनु निकै चुनौतीपूर्ण देखिन्छ।
रिपोर्ट पश्चात वास्तवमै लामो समयदेखि झन्डै 2 दशकसम्म कन्सल्टेन्सी सञ्चालन गर्दै आउनुभएका र कन्सल्टेन्सीलाई नजिकबाट निहाल्ने अत्यन्त डाइनामिक दृष्टिकोणबाट यो विषयलाई लिनुपर्छ र विद्यार्थीहरू विदेशमा अथवा स्वदेशमा जहाँ भए पनि करियरका लागि अत्यन्त आफू नै सुशिक्षित हुनुपर्दछ। यहाँ कुनै कन्सल्टेन्सीले गर्दैन, कुनै पनि व्यक्तिले गर्दैन, स्वयं आफू नै सुशिक्षित भएर अगाडि बढ्नुपर्दछ। यसका लागि विद्यार्थी मात्रै सुशिक्षित भएर पनि हुँदैन, अभिभावक पनि सुशिक्षित हुने विषयबाट पन्छिन मिल्दैन। यो विषयसँग सम्बद्ध रहेर लामो समयसम्म कन्सल्टेन्सी सञ्चालन गर्दै आउनुभएका केआइसीका विशेष गरेर कार्यकारी निर्देशक राजेन्द्र रिजालसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार सर। नमस्कार।
यहाँहरू एउटा लामो समयदेखि कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ। विद्यार्थीहरूलाई सहज र अत्यन्त एउटा अभिभावकीय भूमिका निर्वाह गरेर वैदेशिक क्षेत्रमा उहाँहरूको करियर निर्माणका लागि महत्त्वपूर्ण जिम्मेवारी निर्वहन गर्दै पनि आउनुभएको छ।
हजुर हजुर।
वास्तवमै वैदेशिक क्षेत्रमा करियर निर्माण गर्नु कतिको चुनौतीको विषय छ?
यो धेरै अर्थमा चुनौतीको विषय हो, एउटा एक्साइटिङ पनि हो, च्यालेन्जिङ पनि हो। विदेश पढ्न जाने भन्ने कुरा चाहिँ एउटा पढाइमा मात्र सम्बन्धित रहँदैन। एउटा पढ्न जान्छु, पढ्छु भन्ने किसिमको साहस एउटा विद्यार्थीले एक्लैले गर्न सक्दैन। यसमा विभिन्न पाटोहरू जोडिएका हुन्छन्, जस्तो स्टुडेन्टको पढाइ, स्टुडेन्टको जुन इङ्ग्लिसको क्षमता अथवा भाषाको क्षमता र प्यारेन्ट्सको आर्थिक अवस्था। र सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ प्यारेन्ट्सको आर्थिक अवस्था रहन्छ, किनभने त्यस्तो पैसा खर्च गर्न आँटेको हुनुहुन्छ प्यारेन्ट्सले कि जुन पैसा त्यो बच्चाको लागि अहिलेसम्म गरिएको छैन, त्यत्रो पैसा जाँदैछ जसको जुन विश्वासमा एउटा प्यारेन्ट्सले खर्च गर्नुहुन्छ र एउटा बच्चा जसले कोर्स अथवा पढ्न जाँदैछ त्यो च्यालेन्ज लिन गइरहेको छ जुन चाहिँ उसको होम टाउन होइन, मदर टङ होइन र primary citizen, first class citizen पनि होइन हो। अनि त्यहाँनिर गएर पढेर आफ्नो करियर सेटअप गरेर र त्यसमा बेस्ट आउटपुट निस्किनको लागि सहज हुँदैन। यही नेपालमै पनि जस्तो एउटा विद्यार्थी पढिरहेछ भने ऊ पढी मात्र रहिरहेको हुन्छ र घरको पैसाले अगाडि बढिरहेको हुन्छ, तर बाहिर जाँदाखेरि एजुकेसन अनि पढ्न साथसाथै उसले पार्ट टाइम काम पनि गर्छ, त्यो टाइम म्यानेजमेन्ट साथसाथै आफ्नो करियरको छोटो समयमा धेरै उपलब्धिहरू हासिल गर्नुपर्ने र अत्यन्त महँगो पर्ने भएको हुनाले गर्दाखेरि यो च्यालेन्जिङ, एक्साइटिङ र सहज विषय चाहिँ होइन।
अब धेरैले विदेशमै विशेष गरेर आफ्नो भविष्य देखिरहेका छौँ। पछिल्लो समय विद्यार्थीहरूको जमात पनि छ र विद्यार्थीहरूको जमातलाई कन्सल्टेन्सीले दिएको परामर्शसँग तुलना गर्दै गर्दा त्यो विद्यार्थीहरूको चाहना अनुरूपको परामर्श हामीले दिएका छौँ या छैनौँ?
एज एउटा प्योर कन्सल्टेन्ट को भूमिका भनेको के हो त भन्दाखेरि उसले गर्ने करियर काउन्सिलिङ हो, उसले भिजा काउन्सिलिङ गर्दैन। करियर काउन्सिलिङ गरिरहँदाखेरि एउटा विद्यार्थी एउटा ब्याकग्राउन्डबाट आउँछ, मानौँ ऊ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको छ। अब उसलाई हामीले करियर काउन्सिलिङ गर्दाखेरि तिमी म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको छौ भनेको एज अ होल म्यानेजमेन्ट, तर म्यानेजमेन्टले दिने करियर त कति छन् कति, अब कुन करियर समात्ने त, त्यो केमा भर पर्छ त? एउटा उसको इन्ट्रेस्टमा भर पर्छ। जस्तो exit outcome is the reason student wants to enroll for the course. So फ्युचरमा ऊ के बन्न चाहन्छ त, जे बन्न चाहन्छ नि हो त्यो भनेको विवाह गरे जस्तै हो। मान्छेले मान्छेसँग एकचोटि विवाह गर्छ, अर्को आफ्नो करियरसँग विवाह गर्छ, भनेपछि जोसँग विवाह गर्दैछ उसँग जीवन बिताउन सक्छ या सक्दैन, हो त्यो किसिमको करियर काउन्सिलिङ चाहिँ एजुकेसनल कन्सल्टेन्सीले दिनुपर्छ र करियर काउन्सिलिङ चाहिँ त्यसमा पर्छ। जसले गर्दा किनभने अहिले एउटा विद्यार्थी एकदमै ब्युटिफुल विद्यार्थी आउला अथवा ह्यान्डसम विद्यार्थी आउला, तर जीवनभरि ऊ ब्युटिफुल विद्यार्थी र ह्यान्डसम विद्यार्थी भएर कहलिँदैन। ऊ चाहिँ प्रोफेसनल चाहिँ करियर, प्रोफेसनल करियरमा यो प्रोफेसनल हो, म प्रोफेसनल डक्टरलाई भेट्न जान्छु भनेर गइन्छ, प्रोफेसनल इन्जिनियरलाई भेट्न गइन्छ, प्रोफेसनल अकाउन्टेन्टलाई भेट्न गइन्छ, तर ह्यान्डसम अकाउन्टेन्ट, ह्यान्डसम डक्टर भनेर भेट्न गइँदैन नि। हो त्यो बनाउने किसिमको करियर काउन्सिलिङ चाहिँ हाम्रा परामर्शदात्री जसले चाहिँ परामर्श नै दिन्छु भनेका छन् तिनीहरूले त्यो तरिकाले करियर काउन्सिलिङ गरिरहेका छन्।
पक्कै पनि अब केही अवस्थामा त अप्ठ्यारो अवस्था पनि विद्यार्थीहरूको देखिरहेका छौँ।
देखिन्छ।
वास्तवमा कस्ता विद्यार्थीहरू चाहिँ वैदेशिक क्षेत्रमा अप्ठ्यारोमा पर्छन् यहाँहरूको बुझाइमा, भोगाइमा?
हेर्नुहोस्, पहिले सिम्पल कुरा, घाँटी हेरेर हाड निल्ने होइन भनेपछि त्यस्ता विद्यार्थीहरू जो बहकाउमा लाग्छन्, जस्ता विद्यार्थीहरूले जसले सपना मात्र देख्छन् तर विपनामा त्यसको क्षमता, जस्तो भन्छ नि mere desire is not a demand, त्यसको लागि एबिलिटीका एस्पेक्ट पनि हुन्छन्। जस्तो एउटा विद्यार्थीको एकाडेमिक साह्रै राम्रो छ, इङ्ग्लिस साह्रै राम्रो छ, तर आर्थिक रूपमा ऊ सबल छैन र पैसा पे गरेर जानुपर्ने कन्ट्री जहाँ चाहिँ अत्यन्त महँगो छ त्यो चुज गर्छ भने ऊ अप्ठ्यारोमा पर्छ। तर त्यसलाई सहज पर्नको लागि के गर्नु पर्छ भन्दाखेरि एकाडेमिक राम्रो छ, इङ्ग्लिस राम्रो छ भने त कन्ट्रीहरू त्यस्ता छन् जहाँ 100% scholarship, lodging, fooding, accommodation, transportation offer गर्छ नि, त्यो अप्सन उसले चुज गर्न सक्नुपर्छ। जो विद्यार्थी फाइनेन्सियल राम्रो छ, इङ्ग्लिस राम्रो छ, एकाडेमिक एभरेज छ भने उसले अब एमआइटी, स्ट्यानफोर्ड चुज गर्ने होइन नि त, होइन? उसलाई उसको मेन बेस्ट भनेको उसको प्रोफाइल, प्रिफरेन्स, ब्याकग्राउन्डको आधारमा कुन चाहिँ उपयुक्त हुन्छ। ऊ बामी सर्दै जाँदा एक दिन दौडिन्छु भन्दाखेरि पनि बाटो बन्न सक्ने किसिमको सहज किसिमको परामर्श र सबैभन्दा ठुलो भनेको वर्क फ्लो। जुन वर्क फ्लो राम्रो तरिकाले तयार गरियो भने ऊ अप्ठ्यारोमा पर्दैन।
त्यही त राजेन्द्र सर, विशेष गरेर विद्यार्थीले अलिकति रिसर्च गरेर अथवा अलिकति त्यो विषयमा आफू जान लागेको कन्ट्रीको बारेमा अलिकति आफू पूर्व जानकार भएर कन्सल्टेन्सीमा आएको पाउनुहुन्छ या यत्तिकै हो हल्लाको भरमा चाहिँ उहाँहरू आउनुहुन्छ?
नर्मली विद्यार्थीहरू त्यति धेरै तयारी गरेर आउँदैनन्। एउटा अब्रोड स्टडी पछिल्लो समयमा फेसन जस्तै भएको छ।
अब फ्यासन भनेको देखासेखी, फ्यासन भन्ने बित्तिकै यो लामो समय जाँदैन भन्ने तरिकाले बुझिन्छ।
देखासिकी।
तर फ्यासनमा गइसकेपछि अनि अलिक ग्ल्यामरियस पनि भइरहेछ, अनि ग्ल्यामरमा कोही मान्छे फस्यो भने त्यसको असर त्यति राम्रो हुँदैन, हैन। विद्यार्थीहरू तयारी अवस्थामा हामी कहाँ त्यति धेरै आउँदैनन्। अनि जस्तो विद्यार्थीहरू कस्तो किसिमका हुन्छन् भने उनीहरू अलिकति क्रिटिकल प्रश्नहरू राख्न सक्ने अवस्थामा पनि हुँदैनन् र विद्यार्थीहरू मिठो कुरामा मक्ख हुन्छन्।
अहिलेको जेनेरेसनै त्यस्तो छ।
तर सधैँ आइसक्रिम मात्र खाएर स्वास्थ्य त बन्दैन हजुर। त्यही कारणले म विद्यार्थीहरूलाई गुड ब्याड अग्ली सबै सिचुएसनको लागि तयार हुनुपर्छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा संसार धेरै माथि पुगिसकेको छ। अबको समय भनेको एन्सर होइन, क्वेसन राख्न सक्नुपर्छ। किनभने एन्सर दिनको लागि परामर्शदात्री नै चाहिँदैन। तपाईँ इभन च्याट जिपिटीलाई तपाईँले प्रश्न सोध्नुभयो भने पनि त्यसले बेटर एन्सर दिन्छ एजुकेसनल कन्सल्ट्यान्ट भन्दा पनि। किनभने धेरैवटा एजुकेसनल कन्सल्ट्यान्टको माइन्ड एउटा च्याट जिपिटीले अथवा आर्टिफिसियल इन्टेलिजेन्सले दिन्छ। भनेपछि एज अ विद्यार्थी तपाईँले प्रश्न सोध्न सक्नुपर्छ र प्रश्न एउटा मात्र कन्सल्टेन्सी अथवा एउटा मात्र परामर्शदात्रीलाई भेटेर चाहिँ त्यसको एन्सरबाट डिसिजन लिनु हुँदैन, धेरैभन्दा धेरै परामर्शदात्री भेट्नै पर्छ।
कतिपय परामर्शदात्रीहरू आफै पनि पूर्ण र सक्षम नभएको अवस्था पनि रहेको छ। वास्तवमै त्यो पूर्ण र सक्षम हुनका लागि कन्सल्टेन्सी सञ्चालकहरू पनि अलिकति चनाखो हुनुपर्ने अवस्था छ होला नि। नेपालको हैसियतमा कन्सल्टेन्सीहरूलाई मूल्याङ्कन गर्दै गर्दा त्यो विषय पनि त अलिकति खड्कन्छ होला।
यस्तो कम्पिटिसन,
देखासिकीको भरमा कन्सल्टेन्सी खोल्ने प्रवृत्ति पनि अलिकति बढी आफू त्यो क्षेत्रका लागि फिट हो कि होइन भन्ने किसिमको अवस्था पनि त छ कतिपय अवस्था।
यो कुरा एकदमै तपाईँले महत्त्वपूर्ण र धेरै सिरियस इस्युज तपाईँले उठाउनु भयो। किनभने एउटा विदेश पढ्न जाने पैसा खर्च गर्ने भनेको जुत्ता चप्पल किने जस्तै होइन। आज जुत्ता च्यातियो अथवा चप्पल चुटियो भने अर्को चप्पल किन्न सकिन्छ, तर उसको जुन 20 लाख 30 लाख रुपियाँ पैसा ऊ खर्च गर्न जाँदैछ र एउटा इनएक्सपिरियन्स अर्थात् इन्टर्नको टाइपको कन्सल्ट्यान्ट अथवा परामर्शदात्रीबाट परामर्श लिन्छ भने ऊ मान्छे कहाँ पुग्छ होला त?
उसको महत्त्वपूर्ण समय, आर्थिक बाटो, समयको कुरा छ फेरि।
त्यही कारणले मैले अघि तपाईँलाई भने एउटा व्यक्ति अथवा एउटा परामर्शदात्रीलाई मात्र सोधेर परामर्श लिएर पुग्दैन, धेरैभन्दा धेरै परामर्शदात्रीसँग सहकार्य गर्नुपर्छ र उसले दिएका इन्फर्मेसनहरू अहिले धेरै छन् नि त, हेर्नु सर्च गर्नु पर्दैन, तपाईँ च्याट जिपिटी अथवा गुगल जेमिनाई अथवा कुनै पनि आर्टिफिसियल इन्टेलिजेन्समा सोध्न सक्नुहुन्छ। साथसाथै जुन कन्ट्री जाने हो, जुन त्यो कन्ट्रीमा रहेका कलेज तथा युनिभर्सिटीलाई प्रत्यक्ष रूपमा इमेल गरेर यो परामर्शदात्रीले मलाई यस्तो भनिरहेको छ, यो ठिक हो या होइन त्यो पनि बुझ्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थी जाने हो, जीवन बिताउने विद्यार्थीले हो भनेपछि परामर्शदात्रीको निर्णयमा चल्ने होइन, विद्यार्थीको चाहना र जुन एक्जिट आउटकम भनेको छ नि, एउटा स्टुडेन्टबाट प्रोफेसनलको जुन बाटोमा ऊ हिँड्दैछ नि, हो प्रोफेसनल बन्दाखेरि त्यो कन्ट्रीले दिने बेनिफिट कस्तो छ र त्यो कन्ट्री नहुँदाखेरि एज अ ग्लोबल सिटिजन आफू जिउन सकिन्छ या सकिँदैन, बोर्डरलेस लाइफ जिउन सकिन्छ या सकिँदैन, त्यो पनि बुझ्न आवश्यक रहन्छ। सो पहिलो प्रश्न तपाईँको परामर्शदात्री इनएक्सपिरियन्स यहाँ सबै किसिमका छन्, किनभने यसको त कुनै फर्मल क्वालिफिकेसन त छैन नि।
कतिपय त दर्ता नै नभएको अवस्था पनि छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा हामी त ओपन सोर्सबाट मूल्याङ्कन पनि छैन, हो त्यो कुरा चाहिँ ध्यान दिनै पर्छ।
त्यसको मूल्याङ्कन पनि छैन,
सर
राज्यले पनि गरेको छैन त्यो विषयमा। राज्यको जिम्मेवारीमा रहन्छ अथवा कन्सल्टेन्सीहरू आफै सुसूचित हुनुपर्ने हो यो विषयमा,
राज्यको जिम्मेवारी नियम कानुन तर्जुमा गर्नको लागि नियमन गर्ने कुरामा त पर्छ नै, तर आफ्नो व्यवसायमा रहेका कसिङ्गरहरू पन्छाउने भनेको हामी आफै व्यवसायीले नै हो, अनि मात्र यो व्यवसाय परिष्कृत बन्छ।
नियमन गर्ने कुरा।
किनभने यति कुरा बुझिदिनु होला, कसैले यसलाई खरे खोलाको रूपमा लिएका छन्, कसैले यसलाई सेल्सको रूपमा लिएका छन्, कसैले यहाँ व्यवसायको रूपमा लिने मान्छे पनि त छन् नि। अनि जसले व्यवसायको रूपमा लिएका छन् ती मान्छेले जीवन नै यसैमा बिताउँछु भनेका छन्, अनि ती व्यवसायीहरू हुन् भन्नको लागि पनि यी कुराहरू हामी आफै सक्षम र सबल हुनुपर्छ र सम्बन्धित निकायलाई झकझकाउनै पर्छ।
त्यही त, अब यहाँहरूले Australia, UK, US, Canada, New Zealand, Japan लगायतका मुलुकहरूमा विद्यार्थीहरूलाई जानका लागि विभिन्न विश्वविद्यालयहरूसँग पनि कोअर्डिनेसन अथवा त्यो वातावरण मिलाउनुहुन्छ। पक्कै पनि विद्यार्थीहरूलाई त्यहाँ रहेका पनि विभिन्न किसिमका युनिभर्सिटीहरूमा तिनीहरूको युनिभर्सिटीको पनि लेभल छ र यहाँ जाँदै गर्दाखेरि त्यो विद्यार्थीलाई कुन युनिभर्सिटीका लागि फिट हुन्छ या हुँदैन भनेर मापन गर्ने कुनै आधार रहन्छ या रहँदैन?
हुन्छ, जहिले पनि रहन्छ।
एकाडेमिक इङ्ग्लिस र उसको आर्थिक अवस्था र उसले फ्युचरमा के गर्न चाहन्छ त्यसको आधारमा कन्ट्री सेलेक्सन हुन्छ, इन्ट्रेस्टको आधारमा कन्ट्री सेलेक्सन हुन्छ।
उसको इन्ट्रेस्ट।
त्यस पछाडि ऊ कुन चाहिँ स्पेसलाइजेसन पढ्न चाहन्छ र त्यो स्पेसलाइजेसन भित्रमा ऊ वर्क इन्टिग्रेटेड लर्निङ प्रोग्राम पढ्न चाहन्छ, रिसर्च बेस्ड क्वालिफिकेसन पढ्न चाहन्छ, स्किल बेस्ड क्वालिफिकेसन पढ्न चाहन्छ। त्यसलाई क्लासिफाइड गर्दै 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 जसरी एउटा बिरामी डक्टर कहाँ आउनुहुन्छ अनि बिरामीले आफ्नो केसहरू भन्नुहुन्छ अनि डक्टरले त्यही अनुसारले स्क्रिन गर्दै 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 आवश्यकता अनुसारको टेस्ट गरेर फाइनल निर्णय दिन्छ नि, त्यसरी नै परामर्शदात्रीले गर्ने त्यही नै हो। र परामर्शदात्रीको जब एउटा डक्टरले गर्नुभन्दा त्योभन्दा कम चाहिँ छैन।
तर अहिले बजारले हेर्ने अथवा सोसाइटीले हेर्ने प्रवृत्ति चाहिँ अलिकति फरक छ कतिपय अवस्थामा।
त्यो हामीले परिवर्तन गराउनुपर्छ।
के चाहिँ यो विशुद्ध शिक्षासँग जोडिएको छ, समन्वयसँग जोडिएको छ भन्ने दृष्टिकोणबाट पनि त हेरिनुपर्छ नि।
र
एउटा व्यवसाय अथवा एउटा विभिन्न किसिमको मेन पावर कम्पनीलाई हेर्ने दृष्टिकोण र कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण एउटै किसिमको दाँजोमा हेर्न पनि कता कता थालिएको देखिन्छ।
यस्तो हो, तपाईँ म्याक्रो लेभलमा जानुहुन्छ भने एउटा भाषण गरिरहेको ठाउँमा एउटा चाहिँ अब पोलिटिकल लिडरले यो मानव तस्कर हुन्, यिनीहरू यस्ता हुन् त्यस्ता हुन् भन्दाखेरि चाहिँ ताली आउने भएको आधारमा चाहिँ यसलाई गलत अर्थमा लिएको हो। तर तपाईँ हामी एउटा राउन्ड टेबलमा बसेर हाम्रो व्यवसाय के हो, हामीले के गर्छौँ, हाम्रा दायरा के हुन्, कहाँ कहाँ हाम्रा फाइनेन्सियल एक्सेसहरू हुन्छन्, हो त्यो कुरा तपाईँले बुझ्नुहुन्छ भने हाम्रो व्यवसाय एउटा डक्टरले दिने व्यवसायभन्दा कम छैन। र अर्को कुरा याद गर्नुहोस्, तपाईँ कुनै डक्टरलाई चेकअप गर्न जानुहुन्छ भने पहिला सुरु तपाईँले पे गर्नुहुन्छ, तर हामीसँग परामर्श लिन जाँदा त हामी एकै रुपियाँ पनि त चार्ज गर्दैनौँ नि। अनि तपाईँलाई जबरजस्ती तपाईँ हाम्रैबाट सर्भिस लिनुपर्छ भनी त भन्दैनौँ। भनेपछि स्टुडेन्ट कहाँनिर यहाँनिर चाहिँ बेफाइदामा छन् जस्तो मलाई लाग्दैन, तर स्टुडेन्ट सजग हुनैपर्छ। अब तपाईँ कसैले तिम्रो 100% हुन्छ, तिमी भोलि नै उड्छौ, तर यहाँ प्लेटमा पैसा राख त भनेर तपाईँ भन्नुहुन्छ अनि उसले त्यो भनेको कुरा सही हो या होइन भन्ने तपाईँ छुट्याउन सक्नुहुन्न र इन्फर्म डिसिजन लिन सक्ने तपाईँसँग क्षमता छैन भने तपाईँ ठगिनुहुन्छ। तर ठगिने नठगिने तपाईँकै हातमा छ। तर कुनै पनि परामर्शदात्रीलाई तपाईँले पैसा तिर्नुपर्छ भन्ने छैन सर्भिसको लागि, होइन? हो, यो कुरा सजग तपाईँ बन्नै पर्छ। अभिभावक जहिले पनि विद्यार्थीहरू धेरै आउने गर्नुहुन्छ, अभिभावकको सहभागिता निकै कम छ। सो अभिभावक र विद्यार्थी दुवै आयो भने यो समस्या समाधान भइसक्छ इमिडिएटली, किनभने अभिभावकलाई तितो पनि मिठो हुन्छ एक दिन, किनभने औषधि तितो नै हुन्छ तर त्यसले काम गर्छ भन्ने थाहा छ।
अभिभावक
तर हाम्रा विद्यार्थी, मैले मेरै छोरोलाई औषधि दिएँ भने गुलियो औषधि मात्र खान्छ, तर तितो औषधिले काम गर्छ भन्ने कुरा ऊ पत्याउँदैन कि। र अहिलेका बच्चाहरू त्यस्तो किसिमका पनि हुनुहुन्छ।
त्यही त, अभिभावक र विद्यार्थी सँगसँगै परामर्श लिन आउने वातावरण भयो भने पक्कै पनि एउटा उचित निर्णय यहाँले भन्नुभयो त्यसरी निस्कन्छ। तर वास्तवमा तर अभिभावक अलिकति फरक पाटोबाट विद्यार्थीको अथवा आफ्नो सन्तानको रुचिलाई मात्रै प्राथमिकता दिने, उसले चाह्यो भने हुन्छ भन्ने मात्रै सोच राखिँदा कतै दुर्घटना पनि निम्तन सक्छ।
यो चाहिँ बाई डिफल्ट हुनैपर्छ, किनभने त्यो बच्चा मैले अघि नै भनिसकेँ, गुलियोमा मक्ख हुने त्यो बच्चा र त्यो गुलियोलाई तपाईँले समर्थन गर्ने तपाईँ प्यारेन्ट्स, र जब फसिसक्छ अनि त्यसलाई निकाल्न नसक्ने अवस्थामा तपाईँको सहभागिता अब के हुन्छ भन्नुहोस् त। तर त्यही सच्याउन सक्नुहुन्थ्यो सुरुदेखि नै तपाईँ लाग्नु भएको भए। अनि तपाईँले अब फेरि अति प्यारेन्ट्सहरू कति हुन्छ, हामीले त पढेकै छैनौँ, हामी त बुझ्दै बुझ्दैनौँ। तपाईँले पढ्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन, तर तपाईँका बुझ्ने तपाईँका छर छिमेकी इष्ट मित्र नाता गोता त कोही हुनुहुन्छ नि त, उहाँहरूसँग पनि त सहयोग तपाईँले लिन सक्नुहुन्छ नि। त्यति त गर्नै पर्छ। र विद्यार्थी एक्लैलाई मात्र परामर्श दिनुभयो भने कहिलेकाहीँ दुर्घटना हुन्छ र त्यो बेलामा अब तपाईँको बच्चा एकजना मात्र त हुँदैन नि त, अनि एउटा डुब्छ, डुबिसकिसके पछाडि त्यसलाई उठाउनु पर्छ, उठाइसकेपछि अर्को बच्चा पनि हेर्नुपर्छ। सो त्यो हुनुभन्दा अगाडि नै तपाईँ सचेत हुन आवश्यक छ।
त्यही त, अब विदेशका विविध देशहरूमा यहाँहरूले पठाउनु भएको छ, एउटा परामर्श दिनुभएको छ। वास्तवमै नेपाली विद्यार्थीहरूका लागि अलिकति त्यो भूगोलका दृष्टिकोणबाट, अर्थका दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट उनीहरूको चाहना, मनोविज्ञान, उनीहरूको क्वालिफिकेसन, एजुकेसनसँग सम्बन्धित रहेर त्यो आधारलाई हेर्दै गर्दा कुन कन्ट्री चाहिँ बढी मात्रामा उपयुक्त हुन्छ होला?
त्यो विभिन्न फ्याक्टर्समा भर पर्छ। हेर्नुहोस्, नेपाली विद्यार्थीहरू बेसिकत हाम्रो एक्सपिरियन्समा तिनवटा कुरा अचिभ गर्न चाहन्छन्, एउटा एजुकेसन, दोस्रो बेटर करियर र माइग्रेसन अपर्च्युनिटी हो।
अह अह अह
अब विद्यार्थीको यो तिनटै चाहना हो भने त्यही अनुसारका कन्ट्रीहरू छन्। जस्तो अस्ट्रेलियामा माइग्रेसन बेटर क्वालिफिकेसन पाइन्छ, करियर प्रोस्पेक्ट छ, पढाइ सकिसकेपछि स्टेप ब्याक अपर्च्युनिटी छ, पोइन्ट्स पुग्यो भने सेटलमेन्टको अपर्च्युनिटी त्यहाँनिर अभाइलेबल छ। युएसमा पनि त्यही किसिमका अप्सन्सहरू अभाइलेबल छन्, युकेमा पनि त्यही किसिमका अप्सन्सहरू अभाइलेबल छन्। तर फरक केमा पर्छ त भन्दाखेरि कसैको आफ्नो मान्छे अलरेडी त्यो फलानु कन्ट्रीमा हुन्छ, जसले गर्दा बेसिक सपोर्ट त्यो मान्छेले गर्न सक्ने भएको हुनाले त्यो फ्याक्टर पनि हेर्छन्। कतिपय विद्यार्थीहरू जस्तो यो कोर्स पढ्यो भने त्यो कोर्सको चाहिँ ग्लोबल ऱ्याङ्किङमा यो युनिभर्सिटीको यो अनुसारको छ भनेर भन्छन्। कतिले चाहिँ यसका प्रोफेसनल यो युनिभर्सिटी अथवा यो कन्ट्री चुज गर्दा यसका प्रोफेसनलहरू चाहिँ यो यो फिल्डमा आबद्ध छन्, यसको अलुमनाईहरू यस्तो यस्तो छन् भनेपछि उसको प्रेफरेन्स अनुसार फरक फरक हुन्छ। र मैले तपाईँलाई यही कन्ट्री राम्रो भनेर म भन्न सक्दिनँ, किन हरेक स्टुडेन्टको प्रोफाइल, प्रिफरेन्स र ब्याकग्राउन्ड अनुसारले फरक पर्छ। तर नेपालबाट सबैभन्दा अर्थात् सर्वाधिक जाने विद्यार्थीहरू भनेको Australia, UK, US, Canada, New Zealand हैन र जापान जस्ता कन्ट्रीहरूमा चाहिँ नेपाली विद्यार्थीहरू एकदमै ललायित देखिन्छ।
यहाँहरूले पछिल्लो समय दुबईलाई पनि अलिकति फोकस गर्नुभएको छ, किन दुबई चाहिँ केका लागि चाहिँ बढी केन्द्र रहन सक्छ विद्यार्थीहरूका लागि?
हो, म यो दुबईको बारेमा अलिकति भन्न चाहन्छु। दुबई भनेर अन्तिम गन्तव्य दुबई भनेर हामीले प्रमोट गरेको होइनौँ। कतिपय विद्यार्थीहरू डेस्टिनेसन मानौँ अस्ट्रेलिया जान चाहनुहुन्छ, युएस जान चाहनुहुन्छ अथवा क्यानाडा जान चाहनुहुन्छ, ग्यापको कारणले गर्दाखेरि, फाइनेन्सियल डकुमेन्ट समयमा म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि ती विद्यार्थीहरू ती क्याटेगोरी 1 कन्ट्रीमा जान सक्दैनन्। त्यसको अर्थ हामी क्रेडिट ट्रान्सफर गर्छौँ। जस्तो एक वर्ष दुबई बस्नुहोस्, आफ्नो बिग्रिएको क्वालिफिकेसन छ भने त्यसलाई सपार्नुहोस्, फाइनेन्सियल तपाईँ क्यास बेसमा हुनुहुन्छ, ब्याङ्क बेस आवश्यक छ त्यो कन्ट्रीलाई भने त्यो पनि बनाउनुहोस् र तपाईँको बच्चा पढ्दै पनि जान्छन्, एजुकेसन ग्याप हुँदैन, तपाईँ यहाँ आर्थिक रूपमा पनि सबल हुँदै हुँदै जानुहुन्छ। अनि जुन बेलामा बच्चाको पढाइ पनि सुध्रिन्छ, आर्थिक रूपमा पनि तपाईँ सबल हुनुहुन्छ, त्यस पछाडि क्याटेगोरी 1 कन्ट्रीमा सेकेन्ड इयरदेखि, ब्याचलर सेकेन्ड इयरदेखि सेकेन्ड एन्ड थर्ड इयर तपाईँ अस्ट्रेलिया अथवा युके अथवा क्यानाडा जस्ता कन्ट्रीमा पढ्न जान सक्नुहुन्छ। सो यो चाहिँ ट्रान्जिटको रूपमा दुबईलाई हामीले युज गरेका छौँ।
यो एउटा महत्त्वपूर्ण विषय हो। कन्सल्टेन्सीहरू अथवा रहेका छन्, यो बिचमा केआइसीको यहाँ विशेष गरेर सिओ फाउन्डरका रूपमा पनि रहनुभएको छ र ती कन्सल्टेन्सीहरू बिचमा केआइसीको विशेषता चाहिँ के रहन्छ होला?
छ नि, हामी प्यासोनेट छौँ, हामी भित्रदेखि करियर काउन्सिलिङ गर्छौँ। हामी बिहानदेखि बेलुकासम्म कोक फ्यान्टा बेच्ने अनि घरमा गएर बच्चालाई तैँले कोक खानु हुँदैन, फ्यान्टा खानु हुँदैन भन्ने काउन्सिलिङ गर्दैनौँ। हामी जे काउन्सिलिङ गर्छौँ हाम्रो परिवारलाई पनि त्यही काउन्सिलिङ गर्छौँ। सो एकचोटि आउनु होला, हाम्रो 19 वर्षको जुन एक्सपिरियन्स छ र विशुद्ध रूपमा हामी व्यवसाय, आज पनि तपाईँ मलाई यही व्यवसायमा देख्नुहुन्छ र अबको 20 वर्ष पछाडि पनि तपाईँले मलाई यही व्यवसायमा देख्नुहुन्छ। सो म प्यासनेटली र मेरो टिमले प्यासनेटली तपाईँको प्रोफाइल, प्रिफरेन्स, ब्याकग्राउन्ड र पकेट हेरेर करियर काउन्सिलिङ हामी गर्छौँ। डिसिजन तपाईँको हातमा।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई दिनुभयो। सर नमस्कार।
धन्यवाद सर।
विविध विद्यार्थीहरू जापान अध्ययन गर्न जाने क्रम बढ्दो देखिरहेका छौँ। वास्तवमा जापान किन जान लागेको र जापानमा कसरी भविष्य देख्नुभएको छ र जापानिज भाषा सिकाइका लागि कतिको सहज वातावरण हुने रहेछ, जी स्टार एजुकेसन कन्सल्टेन्सीसँग सम्बद्ध विद्यार्थीहरूलाई हामीले आजको कार्यक्रममा जोडेका छौँ।
जापानिज भाषा अध्ययन चाहिँ अब हाम्रो नेपाली पढिराखे अनुसार, नेपाली बोलिराखे अनुसार नेपालीभन्दा चाहिँ अब विदेशी भाषा हो, केही हदसम्म त अलिकति गाह्रै छ जस्तो लागेको थियो पहिला। तर पढ्दै जाँदा र अब हामीले बोल्दै जाँदाखेरि, पढ्दै जाँदा, त्यसको अध्ययन गर्दै जाँदाखेरि राम्रै छ, राम्रै हो जस्तो लाग्यो। जापान यस्तो हो, अब हाम्रो नेपालभन्दा त अब धेरै विकसित देश हो। नेपालले भन्दा धेरै रोजगारी दिएको छ। नेपालमा राम्रो रोजगारी अब आफूले चाहे जस्तो पाएको पनि छैन। त्यही भएर चाहिँ अब जापानमा गएर आफ्नो मेरो लगायत परिवारको पनि भविष्य केही हदसम्म उज्जवल हुन्छ कि भन्ने हिसाबले चाहिँ जापानलाई रोजेको। अहिले अब म जान लागेको पनि त्यो खाबेगामी भन्छ। खाबेगामी भनेको नेपालमा अब त्यो पोस्टर भित्तामा वालमा पोस्टर टाँस्छ नि, हो त्यस्तै खालको काम हो उहाँ, त्यसैको लागि चाहिँ म जान लागेको। जापान पहिलो कुरा त एकदम सेफ कन्ट्री हो। विश्वको अरू कन्ट्री हेर्दाखेरि चाहिँ जापान एकदमै सेफ कन्ट्री हो र जापानमा रोजगारीको अवसर पनि एकदमै राम्रो छ। अनि जापानमा स्टुडेन्ट, विशेष गरी स्टुडेन्टको लागि चाहिँ पछि भविष्यका लागि पनि एकदमै राम्रो हुन्छ। अनि उहाँ सिकेका कुराहरू नेपालमा आएर पनि युज गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ सबैले जापानै रोजिरहेका छन्।
भाषा चाहिँ आफ्नो नेपाली, हामी नेपाली भएर चाहिँ अब अरूको भाषा सिक्न चाहिँ गाह्रै हुन्छ सुरुमा।
तर बिस्तारै पढ्दै गएपछि चाहिँ राम्रै हुन्छ, सजिलै हुन्छ। सुरुमा त गाह्रै हुन्छ, पछि अब क्लासमा साथीहरू घुलमिल हुन बोल्दै गएपछि सजिलै हुन्छ। अहिले त मैले N4 level pass गरेँ, अब जापान गएर N3 N2सम्म पास गर्ने इच्छा छ।
वास्तवमै करियर निर्माणका लागि स्वदेश होस् वा विदेश, जहाँ भए पनि विद्यार्थी चनाखो भएर अगाडि बढ्नुपर्दछ। आफू कुन क्षेत्र कुन विषयका लागि उपयुक्त हो र विदेशमा पनि रहेका विविध विश्वविद्यालयहरू रहेका छन्। आफ्नो सिप, क्षमता, दक्षता र आर्थिक अवस्था कस्तो छ र त्यो विश्वविद्यालयका लागि आफू उपयुक्त छु या छैन, त्यो धरातल हेरेर त्यसलाई विहङ्गावलोकन गरेर गहन रूपमा मनन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि एउटा महत्त्वपूर्ण समय, महत्त्वपूर्ण लगानी खेर जान सक्दैन। करियर निर्माण गर्दै रहनु भएको छ र निर्माण गर्दै गर्दाखेरि कुनै पनि अप्ठ्यारो अवस्था आएको छ, कुनै पनि चुनौतीहरू देखा परिरहेका छन्, कन्सल्टेन्सीहरूमा तपाईँहरूले परामर्श लिइरहनु भएको छ, तर तपाईँहरूलाई खराब किसिमको यदि कसैले पृष्ठपोषण गरिरहेको छ भने त्यसका लागि तपाईँहरूले हामीलाई सूचित गराउन सक्नुहुनेछ। हामी भन्नेछौँ तपाईँहरूको महत्त्वपूर्ण माध्यम कार्यक्रम करियर पाथमा हामी यी विविध विषयवस्तुहरू जोड्ने जमर्को गर्दछौँ। वास्तवमै स्वदेशमा मात्र होइन, विदेशमा पनि तपाईँहरू करियर निर्माण गर्न सक्नुहुनेछ। स्पेस फोके टेलिभिजनको करियर पाथ कार्यक्रममा विशेष गरेर प्राविधिक पक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।